र यो सुसंस्कृत समाजको निर्माणको लागि सरकारले आफ्नो व्यवहार, बोलीचाली र कानुनी राज्यको अनुभूति आम नागरिकलाई दियोस् भन्ने चाहिँ म निर्देशन पनि दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने सदाचार नीतिको आवश्यकताको सम्बन्धमा विगत 2 वर्षदेखि छलफल गरी समितिले प्रस्ताव गरेको राष्ट्रिय सदाचार नीति 2083 सरकारले जारी गरेकोमा म नेपाल सरकारलाई यस समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। जारी सदाचार नीति 2083 को प्रभावकारी र उचित कार्यान्वयनको लागि तत्काल सदाचार ऐनको लागि विधेयक यही समयमा, यही सेसनमा चाहिँ कुनै पनि हालतले यो विधेयक सरकारले ल्याओस् भनेर सरकारको जोरदार माग पनि यो समिति गर्न चाहन्छ। अब सबै निकायमा तत्काल एउटा चाहिँ फोकल पोइन्ट तोक्न पनि म सरकारलाई भन्छु। सबै निकायमा आचार संहिता निर्माण गरी लागू गर्न गराउन र विद्यालय पाठ्यक्रममा सदाचार शिक्षा समावेश गर्न गराउन नेपाल सरकारलाई यो समिति निर्देश गर्दछ।